सबैजनालाई स्वागत छ सामसाङ भ्लगरमा। अनि आज चाहिँ विशेष गरेर मनोज डायग्नोस्टिक सेन्टरबाट चाहिँ स्टाफहरूलाई आज पार्टी, विशेष गरेर दसैँको पार्टी हो। अनि आज सबैजनाले भिडियो चाहिँ लास्टसम्म अन्तिमसम्म हेर्नुहोला अनि सब्सक्राइब सेयर पनि गरिदिनु होला, नबिर्सिनु होला। आजको भिडियो कस्तो हुन्छ सबै भिडियो तपाईँहरूलाई देखाउने छ, अन्तिमसम्म हेरिदिनु होला है। मनोज डायग्नोस्टिक सेन्टरबाट आजको पार्टी चाहिँ आज विशेष गरेर एमडिसीले पार्टी दिँदै स्टाफहरू सबैलाई। मनोज भाइ आज विशेष कुकमा मनोज भाइ यहाँ चाहिँ अब आज इच्छा बहिनी यहाँनिर एमडिसी आमा यहाँनिर दिदी हुनुहुन्छ पुरै धन्दासन्दा गर्दै। अनि यहाँनिर चाहिँ अब भर्खर सुरु हुँदैछ, पकाउनुको लागि रेडी हुँदैछ। यहाँनिर काटकुट सलादहरू यसो बनाउँदै हो अहिलेलाई। अनि आज विशेष गरेर 2081 सालको विशेष दसैँको पार्टी हो आज एमडिसीबाट। यो चाहिँ सलादको लागि रेडी हुँदैछ, सलाद टक्क लिएर यहाँनिर मासु पाक्दैछ।
किशोरजी पनि आइसक्नु भयो।
अहिले आज चाहिँ हाम्रो एमडिसीमा पार्टी भइरहेछ। आज यो चाहिँ पुलाउ अनि अचार, कसले तपाईँले बनाउनु भएको अचार सिस्टर? अनि टक्क लिएर यहाँनिर के चाहिँ मासु रोस्ट, चिकन रोस्ट हो क्या यो। के पुरा शिक्षालाई केएफसी भनेर ल्याएको नि मैले। शिक्षा दुई वचन बोलिदेऊ यार आजको लागि। के साह्रो चाहिँ लजाउने मान्छे, बोल न दुई शब्द, दुई शब्द कोही बोलिदिने छ? अहिले सबजना पर्खाइमा हो खानुको लागि, सबै इन्तजार हो यो खानुको लागि। भिडियो बनाउनु पर्छ नि हो कहिले कहिले। कसै कसै मान्छेलाई हेर्दै रिस उठ्नु थालेछ आज अनि मलाई।
म त गाह्रै पर्छ।
ल ए ल आमा यहाँ भिडियो भइरहेछ नि, तपाईँहरू कम्मर नहल्लाउनु नि धेरै।
स्कुटीलाई तान्दै ल्याउँदैछ क्या। कम्मर भन्दा नि भुँडी पो हल्लिन्छ।
ल आज चाहिँ विशेष गरेर एमडिसीको पार्टी।
यहाँ छ हाम्रो यहाँ अचार देखाउनु नि यहाँ।
हो त नि, अचार अलिक उतै राख्नु न, यता ल्याउनु हो अचार हो।
यता छ अचार, गोर्खेली अचार।
के के छ भनिदिनु एकपल्ट तपाईँले।
अनि यहाँ छ हाम्रो होइन चिकन है।
हजुर चिकन हो, हजुर
अनि यहाँ छ हाम्रो पुलाउ, कोल्ड ड्रिङ्क्स छ फ्रिजमा,
पुलाउ हजुर। अनि अरू अरू के खै त्यो चाहिँ फ्रिजले खाने हो आज?
खाना सर्भ
हुन्छ धन्यवाद, म भन्दिनँ। ल यहाँनिर
आउनु तपाईँ मासुमा
हजुर
सुरुमा पाराहरूलाई छुट्याइदिउँ होला।
छुट्याएर राखिदिउँ न।
पारो अङ्कल
तिनजना मात्रै तल काकालाई अनि
तल ड्याडीलाई मैले यहीँ सलाद राखिदिएको ड्याडीले चिकन
ए ल ल पहिला छुट्याएर केमा राख्नु एउटा
अनि दिप सरलाई छुट्याएर राखिदिउँ।
पारुले हाल्दाखेरि त
दिप सरलाई चाहिँ उयो बोर्डकोमा भएर हुन्छ।
दिप सरलाई। हामी सम्झिन्छ, सबैलाई सम्झिन्छौँ अरे क्या।
त्यो प्लेटमै हालेर राख्नु होला नि है। कहिले सम्झिने त अब।
होइन, यहाँ चाहिँ के भन्छ सब्जी पठाइदिउँ होला।
ल आज चाहिँ विशेष गरेर यहाँनिर एमडिसीको पार्टी भइरहेछ अब दसैँको लागि विशेष गरेर। लाइट यति नै फुपू अहिले लाइट यहाँ फेर्नुपर्ने छ हौ।
तिनजनालाई पुग्छ होला यतिले। तल
कतिले अलिक हालिदिइराख्नु नि। अनि
पहिला यसबाट थपेर खाउँ है। ल हुन्छ ल।
वेट हेरौँ तेरो कति रहेछ, कति हो?
पैसा
65 मात्रै। ल केटा अब ज्यानसान गरेर जिमसिम गरेर बनाउनुपर्छ। ल तारा दिदी सन्चै हुनुहुन्छ तपाईँ?
हजुर
वा टलक टलक थालभन्दा पनि पो तपाईँको अनुहार बढी टल्किरहेछ हौ।
टल्किँदैछ मेरो।
आमामा चमकेको हो रियल्ली भनेको।
यो चाहिँ अलिक ज्यादै गर्नु होला हौ।
दिप्सालाई यति भयो पुग्छ, खाँदैन
पुरा ड्रोनदेखि भइरहेछ है यो चाहिँ तपाईँहरूलाई भिडियो।
होइन, बढ्दो उमेर, जल्दो बल्दो।
त्यो दिप्सालाई
हाम्रो
ए मासु हाल्नु पर्दैन,
दाइ एउटा प्लास्टिक दिनु न
प्लास्टिक
ए मासु हाल्नु।
पऱ्यो नि त है।
खोर्सानी धोएको हो।
खोर्सानी धोइसकेको, पुरा धोएर एकदम रेडी।
ए नानीले खाँदैन। ए हो, भाइको हो।
खै नानीहरू अनि ल अब अहिलेको भिडियो चाहिँ यस्तै छ।
खोइ म त छान्दिनँ है, म त छान्नु आउँदैन, जस्तो जस्तो छ त्यस्तै खान्छु। हड्डी हड्डी।
कोक सोक खाने यहाँनिर व्यवस्था भइरहेछ। डिउ पनि छ।
यो कुर्सी चाहिँ भाँचेको
यो कुर्सी भएको छ।
झोला नछिन्दैछ।
वा खुसी जस तारा दिदी हुनुहुन्छ र खुसी लाग्छ क्या।
हो नि त है,
अनि
भन्नु त परिहाल्यो नि।
ए सेतो सेतो
सेतो
मलाई चाहिँ तारा दिदी मासु मासु बोसो बोसो हालिदिनु है।
हजुर, तपाईँको भएको छैन?
आमा बोसै हाल्नु आँट्नु भयो क्या, त्यो पनि ब्रोइलरको।
म त यस्तो यस्तो
कस्तो हेरौँ तपाईँलाई?
डल्लो। म नि पुऱ्याइदिन्छु।
तपाईँलाई हड्डीवाला।
अँ, फलमासु चाहिँ म खान सक्दिनँ।
आमा आजको विशेष अतिथिहरू चाहिँ मेरो उहाँ हुनुहुन्छ आमा अनि बुवा, विशेष अतिथि आज यहाँको। टोपी सिधा लाउनु होला, अलिकति बाङ्गो भएछ। विशेष अतिथिहरू उहाँहरू हुनुहुन्छ।
आजको बडा भोज है यो।
ल
आज बडा भोज भइरहेछ यहाँनिर।
कोक सोकहरू ल्याइदिनु होला।
कास्टिङ है, वान कास्टिङ स्टार्ट।
ए ल दुई शब्द बोलिदिनु होला फुपू।
बडा भोज आजको दसैँको बडा भोज है आज। अब मैले जे भने अघि नै भनिहालेँ, दुई शब्द होइन चार शब्द भइसक्यो खै कति हो।
हजुर ल
आदि आदि यहाँ सबैजना अटिँदैन होला, भित्र बाहिर सबैतिर।
2081 साल
छ्याम आउनु नि,
ममता दिदी पनि आउनुभयो ल।
खोइ भन्नु छोड्नु भयो त अनि।
के भयो?
मान्छे आउँछ भनौँ भन
ए
भन्नु न अब।
तपाईँ हो जल्दो बल्दो यसो के
मैले अघि भनिसकेँ।
परिवार देखेर तर्स्यो होला मान्छे।
ल अन्त के यहाँ प्यासन आउनु चाहिँ भएको ल, जानुभयो।
2081 सालको बडा दसैँ तथा दीपावलीको हामी सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
बडा दसैँ तथा दीपावलीको
त्यसकै उपलक्ष्यमा मनोज ड्याग्नोस्टिक सेन्टरबाट हामीलाई विशेष पार्टीको व्यवस्था छ।
व्यक्त गर्दछौँ र विशेष लगायत छठ पर्वको पनि यहाँनिर जानकारी गराउँदछु।
तिहार नछोइकन डाइरेक्ट छ।
अघि उहाँ बहिनीले भनिसक्नु भइसक्यो तिहार भनेर दीपावली
मनिषा भर्खर आउँदैछ।
दसैँ र तिहारको
अनि साथै छठ पर्वको क्या यहाँनिर तिनवटा यहाँनिर त्यो
मनिषा आऊ भित्रै, छ्याम आउनु नि।
बस्नु त यहीँ बस्नु।
ल सबैलाई ह्याप्पी दसैँ।
बस्नु बस्नु। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। आजको एमडिसीको यो
आजको चाहिँ यो पार्टी स्पेसल,
अङ्कल आन्टी कालो कि हरियो खानु नि यस्तो हुन्छ? म यहाँ राख्छु ल।
बस्नु, तपाईँ बस्नु, तपाईँ नै भिआइपी हो यार यहाँको। तपाईँ जस्तो तपाईँभन्दा खतरा भिआइपी को छ होला र?
यो चाहिँ मेरो लागि हो। यत्रो धेरै सबैजना खाँदैछ यहाँनिर। ट्याक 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 ट्याक।
सानो कुर्सी उमा छ हौ एउटा।
कुर्सी भएन, यहाँ
ल्याएर
यहाँ छ नि, यहाँ। ए
छ, यहाँनिर छ त कुर्सी। टुई टुई टुई।
मनिषा, तिमीले स्कुटीलाई तानेर ल्यायौ कि तिमीले स्कुटीले तिमीलाई तानेर ल्यायो?
ल आज चाहिँ पार्टी बबाल हुँदैछ यहाँनिर।
थोरै पर्खेको होइन तिमी। आउनु त्यता।
म गएँ।
आजको पार्टी चाहिँ यस्तै हो। आज यो पार्टी चाहिँ अब जम्मैले खानासाना खाइसक्यो, मान्छे सबै खाइसक्यो, मोज भयो। यहाँनिर हुनुहुन्छ सबैजना हाम्रा अग्रज अग्रजहरू।
जतिखेर
प्लास्टिक छ यो म।
तिम्रो कहिले हो भन त?
3 महिनाको यता
मनिषा, मनिषा, बर्थडे पार्टी खै तिम्रो?
अनि अझै 3 महिना।
अनि बर्थडे पार्टी मुखभरि भात बोकेर बर्थडे पार्टी खै?
ए भनिदेऊ न, भनिदेऊ दिदी कस्तो।
आमा, मनिषाको बर्थडे चाहिँ आज हुनुपर्दैछ।
मेरो बर्थडे भन्दै खाने त।
ल ठिक छ, ठिक छ,
लास्टमा अगाएपछि त हातले पो दिनु अरे, सब्जी सब्जी केही चाहिएन। अगाडि त सब्जी चाहिएको अरे कि अगाउँदै गर्दै छान्नु पऱ्यो नि मासु।
ठिक छ, ठिक छ।
अनि छोड्नु नि मानेन। अनि छान्दा छान्दा यहाँ।
चाहिँ बुवा राजा हुनुहुन्छ, पार्टी सार्टी खाइसक्यो। आमा चाहिँ गइसक्नुभयो। धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। धन्यवाद सबैजनालाई। Bye bye.